काङ्ग्रेस एमाले के गर्न सकेनन्? एउटा नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेचे। अहिले एमाले अहिले जापानमा बेचिरहेको छ। त्यही मान्छेलाई सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेछ। कति गजब छ है यिनीहरूको जिन्दगी।
मानव तस्करीको गम्भीर आरोप लागेका नेकपा एमालेका नेता एवं कोशी प्रदेशका मन्त्री लीलावल्लभ अधिकारीलाई सरकारले मुद्दा नचलाउने निर्णय गरेको छ।
हामीले चाहिँ एकजना मान्छे जो चाहिँ प्रमाण छैन उसलाई पटक पटक म्याद थपिरहन्छ। यही सरकारी वकिल पटक पटक 25 दिनसम्म म्याद थपाउनु भनेर भन्न सक्ने यी सरकारी वकिल एउटा मान्छेले जो चाहिँ प्रमाण हुँदा पनि त्यस्ता मान्छेलाई चाहिँ मुद्दै नचलाएर उसलाई सफाइ दिन सक्छन् भने भन्नुहोस् तपाईँ हाम्रो देश कतिसम्म पुगेको छ, भन्नुहोस् हाम्रा यी शासकहरू कतिसम्म निर्दयी र कतिसम्म घृणित छन् भन्ने कुरा बुझौँ के। हामी कहिलेसम्म यिनी नालायक नेताहरूलाई जय जयकार गर्ने, नेकपा एमाले जिन्दाबाद भोटकामा रुखमा भनेर कतिसम्म भन्ने हो के? तपाईँको दिमाग कहिलेसम्म, कहिले खुल्नुहुन्छ? तपाईँसँग बोलिरहेको छु म। तपाईँ जनता जो मतदान गर्नुहुन्छ, तपाईँ एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्नुहुन्छ, तपाईँ बालेन जस्ता मान्छेहरूलाई तपाईँ विरोध गर्नुहुन्छ, रवि जस्ता मान्छेलाई तपाईँ विरोध गर्नुहुन्छ, यो कहिलेसम्म हुन्छ? कहिलेसम्म तपाईँहरू यी शासकहरूलाई अझै टाउकोमा चढाउनुहुन्छ? तपाईँ कार्यकर्ता होइन, तपाईँ झोले पनि होइन, तपाईँ त एउटा दानव हो, दानव, जो चाहिँ आफ्नो आफ्नो मतदानलाई सही स्थान तपाईँले सही सदुपयोग गर्न सक्नुहुन्न भने तपाईँ मान्छे होइन क्या। यो तपाईँ बुझ्नुहोस्। तपाईँ एकजना, तपाईँ आफ्नो स्वार्थको लागि तपाईँ एकजना व्यक्तिलाई नेकपा एमाले या त यो काङ्ग्रेसहरूलाई जिताउनुहुन्छ नि, त्यो तपाईँको भविष्यलाई अन्धकार बनाउने बाटो हो। तपाईँको बच्चाहरूलाई, तपाईँको साना बच्चाहरूलाई, तपाईँका आउने सन्ततिहरूको बाटो तपाईँले जसरी अन्धकार गराइरहनु भएको छ नि, त्यसरी कहिले पनि अन्धकार नगर्नुहोस्। तपाईँ भोट फेरिदिनुहोस्। तपाईँ नेकपा एमाले काङ्ग्रेस यी माओवादीहरूलाई चाहिँ भोट दिन बन्द गर्नुहोस् अनि तपाईँको जिन्दगी शुभ हुन सक्छ। तपाईँले हेर्नु भएन अहिले यति वर्षसम्म यिनीहरूले किन सकेनन् के? देश बनाउने मान्छेहरूको योजना अलग हुन्छ। एकजना एउटा कुनै देश चाह्यो भने 10 वर्षमै परिवर्तन हुन सक्छ। हामीले 34 वर्षदेखि अहिलेसम्म हेरिरहेका छौँ नेकपा एमाले र माओवादीहरूलाई, यी काङ्ग्रेसहरूलाई भने किन बन्न सकेन देश? किनकि हामी देश नबनाउनुको भनेको नेताहरूले बनाउने होइन, देश बनाउने भनेको जनताहरूले हो। सही मान्छे चुन्ने हो, सही व्यक्तिहरूलाई चुन्ने हो। तपाईँहरू धेरै सक्नुहुन्छ। तपाईँ यति साना दलहरू छन्, ती साना दलहरू पनि को एजेन्डा धेरै राम्रो छ। नेकपा एमाले काङ्ग्रेस माओवादी भन्दा साना दलहरूको एजेन्डा धेरै ठुलो छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त 2 वर्ष भयो आएको। तपाईँ हेर्न सक्नुहुन्छ मजदुर किसान पार्टीले भक्तपुरको विकास हेर्नुहोस्, मजदुर किसान पार्टीले गरेको। भोट परिवर्तन गर्नुहोस्। यदि देश परिवर्तन गर्नु छ भने भोट परिवर्तन गर्नुहोस्। तपाईँ नेकपा एमाले माओवादी जिन्दाबाद भनेर जहिलेसम्म बस्नु, जहिले सम्म तपाईँ नारा लगाउनुहुन्छ त्यही दिनदेखिबाट फेरि हाम्रो देश फेरि 20 वर्ष पछाडि जान सक्छ। हामी जति निराशा भए पनि हामी भोट हाल्न छोड्दैनौँ। एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्न सक्दैनौँ भने हाम्रो देश कसरी परिवर्तन हुन सक्छ? हामीले यस्ता नेताहरूलाई जिताएका र पठाएका छौँ कि जो चाहिँ नेता भन्न लायकका पनि छैनन्, नेताकै एउटा चोर भन्न लायकका पनि छैनन्। मान्छेलाई बेचिरहेको छ भने त्यस्तो सरकारी वकिलहरूले त्यसलाई निर्दोष गर्न सक्छन् भने एउटा प्रमाणै नभएको मान्छेलाई अहिले डेढ डेढ महिनासम्म हिरासतमा राखिरहेर अझ पटक पटक म्याद थपिरहेका छन् भने यो कतिसम्म नालायक सरकार र नाजायज सरकार छ भन्ने कुरा प्रष्ट हुन सक्छ। हामी जस्ता युवाहरू किन बुझ्दैनौँ, हामी नेपाली किन बुझ्दैनौँ? फेरि त्यही एमाले, नेकपा एमाले, नेपाली काङ्ग्रेस जय जिन्दाबाद भनेर कतिसम्म हामी भोगिरहन्छौँ क्या। यो कतिसम्म एकजना मान्छेले भनेका छन्, दुनियाँका सबैभन्दा मूर्ख मान्छे नेपालमा बस्छन्। भ्रष्ट नेताहरूलाई पटक पटक त्यही नेताहरूलाई, त्यही अनुहारलाई त्यही संसदमा पुगाउँछन्। यो कस्तो अचम्म छ भनेर भनेका छन्। त्यसैले हाम्रो आइक्यू, हाम्रो माइन्ड सबै विश्वको सबैभन्दा तल्लो स्तरको छ, तलबाट गन्दा 1 नम्बरमा आउँछ भने हामी कतिसम्म छौँ। अब हामीले सुधार्न सक्छौँ, हामीले आफूलाई सुधार्न सक्छौँ, केही गरौँ भन्ने युवाहरूलाई साथ दिन सक्छौँ। यस्ता एमाले काङ्ग्रेस माओवादीहरू यी भ्रष्ट पार्टीहरूलाई कहिले निराकरण गर्ने, हामी कहिले यिनीहरूलाई देशबाट लखेट्ने भन्ने कुरा सोच्यौँ भने हामी एक दिन विजय हुन सक्छ। एउटा मान्छेले मान्छे बेच्छ र त्यो मान्छेले सफाइ पाउँछ भने यो कतिसम्म कतिसम्मको लालायत सरकार छ भन्ने कुरा हामीले किन बुझ्न सक्दैनौँ के? अब बुझ्न जरुरी छ के?